हेलो एभ्रिवान, जति पनि सिए स्टुडेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। म Ankit, the third year MBBS student studying at Lumbini Medical College and Teaching Hospital, Palpa. आजको यो नयाँ भिडियोमा हामीले चाहिँ बिएससी नर्सिङको चाहिँ लास्ट इयर चाहिँ स्कलरसिप क्याटेगोरीमा चाहिँ ओपन क्याटेगोरीबाट अनि रिजर्भेसन क्याटेगोरीबाट कति मार्क्स र कति ऱ्याङ्क ल्याएर स्टुडेन्टहरूले स्कलरसिप पाएको थिए, त्यसको बारेमा चाहिँ हामीले यो भिडियोमा चाहिँ कुरा गर्छौँ है त। सो हजुरले यहाँ हेर्न सक्नुहुन्छ CE BSc nursing program cut off rank अनि मार्क्स है त। हजुरको ऱ्याङ्क र मार्क्स दुइटाको कुरा गर्छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ स्कलरसिप क्याटेगोरी है त, यो पेमेन्ट क्याटेगोरी होइन, स्कलरसिप क्याटेगोरीको हो। त्यसपछि हजुरको 2081 यो लास्ट इयरको चाहिँ रिजल्टबाट निकालेको मैले बिएससी नर्सिङको रिजल्टबाट। सो अब हामीले चाहिँ ढिला नगरिकन हामीले एक एक गरी चाहिँ सबैको चाहिँ हेरौँ है त। सो सुरुमा चाहिँ हजुरले ओपन क्याटेगोरी हेर्न सक्नुहुन्छ। सो ओपन क्याटेगोरीमा चाहिँ कट अफ ऱ्याङ्क चाहिँ लास्ट इयर कति थियो, मतलब कि कति ऱ्याङ्कसम्मले चाहिँ बिएससी नर्सिङमा स्कलरसिप चाहिँ पाएको थियो भन्दाखेरिमा 752 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त, 752 ऱ्याङ्कसम्मले। अब कट अफ मार्क्स चाहिँ मेन कुरा यस्तो छ कि जुन रिजल्ट थियो नि बिएससी नर्सिङको लास्ट इयरको, बिएससी नर्सिङ अनि हजुरको चाहिँ बिपिटीको ब्याचलर इन फिजियोथेरापी भनेर चाहिँ दुइटैको रिजल्ट चाहिँ सँगै निस्केको थियो। अनि त्यो रिजल्ट मैले अहिले चाहिँ सर्च गर्दाखेरि एमइसीको वेबसाइट जुन छ नि mec.gov.np, त्यसमा चाहिँ बिएससी नर्सिङ अनि बिपिटीको दुइटैको रिजल्ट चाहिँ मलाई भेटेको थिएन है त। सो अरू चाहिँ मैले यो जुन जति पनि यो कोटा रिजर्भेसन कोटाहरू छन् नि, यिनीहरूको मैले ऱ्याङ्क र मार्क्स चाहिँ क्याटेगोरी वाइज रिजल्ट भनेर पनि आउँछ। सो त्यहाँबाट मैले चाहिँ खोजेर चाहिँ निकालेको एक्चुअली। सो अरू जति पनि रिजर्भेसन कोटाहरूको छन् मैले एक्ज्याक्टली चाहिँ ऱ्याङ्क र मार्क्स चाहिँ मैले चाहिँ निकालेको छु। बट यहाँ चाहिँ हजुरको जुन यो ओपन क्याटेगोरीको छ यो चाहिँ ऱ्याङ्क चाहिँ एक्ज्याक्ट चाहिँ 752सम्मले नै पाएको थिएँ। बट बिएससी नर्सिङको रिजल्ट मलाई एक्चुअली चाहिँ नभेटेको हुनाले मैले चाहिँ ओपन क्याटेगोरीको एक्ज्याक्टली चाहिँ मार्क्स चाहिँ हेर्न चाहिँ पाएन है त। सो मैले धेरै खोजेँ तर एक्ज्याक्टली चाहिँ मार्क्स चाहिँ मलाई भेटेन। तर लास्ट इयरसँग कम्पेरिजन, लास्ट इयर मतलब भन्नुको मतलब 2080 जुन लास्ट इयरभन्दा पनि पहिला जुन इक्जाम भएको थियो नि 2080को सी रिजल्टसँग मैले कम्पेयर गर्दाखेरि यसो अराउन्डमा हेर्ने हो भने रेन्जमा मैले भन्नुपर्दा हजुरको 80 to 85 मार्क्सको बिचमा जसले चाहिँ ल्याएको थियो नि तिनीहरूले यतिको ब्याज बिचमा जसले चाहिँ मार्क्स ल्याएको थियो नि तिनीहरूले चाहिँ स्कलरसिप चाहिँ पाएको थियो है त। यो चाहिँ रेन्ज मैले भन्दैछु है त, एक्ज्याक्टली मलाई चाहिँ बिएससी नर्सिङको रिजल्ट चाहिँ मिलेको थिएन है त, त्यसैले ओपन क्याटेगोरीको मैले चाहिँ भेटाएन। बट यो जति पनि अरू रिजर्भेसन कोटाको छ नि तिनीहरूको मैले चाहिँ क्याटेगोरी वाइज रिजल्टबाट चाहिँ निकालेको थिएँ है त, त्यो चाहिँ बुझ्नु पऱ्यो हजुरले। सो अब खास एरियाको चाहिँ कुरा गरौँ हामीले। खास एरियाको चाहिँ ऱ्याङ्क 2542सम्मले चाहिँ पाएको थियो है त, 2542सम्मले चाहिँ पाएको थिएँ। अनि करस्पोन्डिङ मार्क्स चाहिँ 59.75 चाहिँ थियो है त, 200मा 59.75सम्मले चाहिँ खास एरियाबाट चाहिँ पाएको थियो है त। त्यसपछि फिमेल क्याटेगोरीको हेर्ने हो भने 2529सम्मले चाहिँ पाएको थियो है त, 2529सम्मले यतिसम्मले पाएको थियो। अनि हजुरको करस्पोन्डिङ मार्क्स चाहिँ हजुरको 59.75 चाहिँ थियो है त। Then हामी नेक्स्ट चाहिँ 4 नम्बरमा चाहिँ जाऊँ। 4 नम्बरमा आदिवासी जनजाति कोटाको चाहिँ छ। सो आदिवासी जनजाति कोटामा चाहिँ हजुरको 2706सम्मले चाहिँ पाएको थियो है त, 2706सम्मले चाहिँ पाएको थियो। अनि करस्पोन्डिङ मार्क्स त्यही अनुसार चाहिँ 58 चाहिँ थियो है त। Then पिछडिएको क्षेत्रको हामीले चाहिँ कुरा गरौँ। पिछडिएको क्षेत्रमा चाहिँ हजुरको 2788सम्मले चाहिँ पाएको थियो है त, 2788सम्मले पाएको थिए। हजुरको त्यही अनुसार चाहिँ करस्पोन्डिङ मार्क्स चाहिँ 57.25 चाहिँ थियो है त। सो यतिसम्मले ल्याउनेले पिछडिएको क्षेत्रबाट चाहिँ अब बिएससी नर्सिङमा चाहिँ स्कलरसिप पाएको थियो, कुनै न कुनै कलेज चाहिँ पाएको थियो है त। त्यसपछि हजुरको 6 नम्बरमा चाहिँ मधेसी दलित है त, मधेसी दलितमा चाहिँ 5477सम्मले पनि पाएको थियो है त। अनि मार्क्स चाहिँ हजुरको जस्ट चाहिँ 40 मार्क्स थियो है त। सो मधेसी दलितमा धेरै लास्टको ऱ्याङ्कहरूले पनि स्कलरसिप चाहिँ बिएससी नर्सिङमा पाइहालेको थियो है त लास्ट इयर। सो 200मा 40सम्मले पनि हजुरको मधेसी दलितमा चाहिँ स्कलरसिप चाहिँ पाएको थियो है त लास्ट इयर बिएससी नर्सिङमा। त्यसपछि अपाङ्गता कोटाको यदि हेर्ने हो भने हजुरको 7 नम्बरमा 5209सम्मले पाएको थियो है त, यहाँ 5209सम्मले पाएको थियो। अनि हजुरको मार्क्स चाहिँ 41.25 चाहिँ थियो है त। अनि एउटा कुराहरू मैले चाहिँ एड गर्न चाहेँ बिएससी नर्सिङमा के हुन्छ भन्दाखेरिमा एमबिबिएसको इक्जाम दिने अनि बिएससी नर्सिङको इक्जाम दिने लगभग धेरै जसो स्टुडेन्ट एउटै स्टुडेन्ट हुन्छ नि त, जसले मतलब कि एमबिबिएसको इक्जाम दिन्छ नि इन्ट्रान्स इक्जाम, त्यसले चाहिँ बिएससी नर्सिङको पनि इक्जाम दिएको नै हुन्छ। जस्तै हजुर नै अहिले चाहिँ सी एसपिरेन्ट हुनुहुन्छ, हजुरको सबैको सोच होला जसले चाहिँ एमबिबिएसको इक्जाम दिन्छ नि तिनीहरूले बिएससी नर्सिङको पनि लगभग चाहिँ इक्जाम दिन्छन् है त। सो त्यसैले के हुन्छ भन्दाखेरिमा जसले चाहिँ एमबिबिएसमा स्कलरसिप जस्तै ओपन क्याटेगोरीबाट अथवा रिजर्भेसन क्याटेगोरीबाट पाइहाल्छ भने तिनीहरू चाहिँ बिएससी नर्सिङमा आउँदैनन्। त्यसैले यो ऱ्याङ्क जुन छ नि धेरै पछाडि पछाडिको ऱ्याङ्कवालाले पनि जस्तै स्कलरसिप पाएको छ। जस्तै ओपन क्याटेगोरीको नै हेर्नु हो भने हजुरको यदि एमबिबिएसमा हेर्नुहुन्छ भने लगभग 350 380सम्ममै प्याक भइहाल्छ, बट यहाँ 752सम्मले चाहिँ पाएको छन् है त ओपन क्याटेगोरीबाट हेर्ने हो भने। अब अरू पनि हेर्ने हो भने धेरै परको ऱ्याङ्कले चाहिँ पाइसकेका छन्। सो त्यही कारण हो किनभने एमबिबिएस र बिडिएसको एमबिबिएस र बिएससी नर्सिङ इक्जाम दिने स्टुडेन्टहरू लगभग चाहिँ त्यही स्टुडेन्ट हुन्छन्। त्यसैले जसले चाहिँ एमबिबिएसमा पाइहाल्छ बिएससी नर्सिङतिर आउँदैन, त्यसैले धेरै पछाडिको ऱ्याङ्कसम्मले स्कलरसिप पाइहाल्छन् है त। त्यही रिजन हो, त्यो चाहिँ मैले एड गरिदिन चाहेँ। त्यसपछि मधेसी कोटाको यदि हेर्ने हो भने मधेसी कोटामा चाहिँ 3340सम्मले चाहिँ पाएको थियो है त स्कलरसिप चाहिँ बिएससी नर्सिङमा। त्यसपछि मार्क्स चाहिँ हजुरको 52.75 चाहिँ थियो है त करस्पोन्डिङ मार्क्स। Then next हजुरको मुस्लिम फिमेल 9 नम्बरमा चाहिँ, सो मुस्लिम फिमेलबाट चाहिँ 4390 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त लास्ट इयर। अनि मार्क्स चाहिँ करस्पोन्डिङ 200मा जस्ट चाहिँ 46 मार्क्स चाहिँ थियो है त। त्यसपछि शहीद बेपत्ता घाइते अनि द्वन्द्व पीडित यो पनि कोटा हुन्छ। सो 10 नम्बरमा यसमा चाहिँ 4839सम्मले चाहिँ पाएको थियो है त, 4839 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो। सो मार्क्स चाहिँ हजुरको शहीद बेपत्ता घाइते द्वन्द्व पीडितमा चाहिँ करस्पोन्डिङ मार्क्स चाहिँ हजुरको 43.25 चाहिँ थियो है त, 43.25 चाहिँ थियो। नेक्स्ट हजुरको मुस्लिम कोटा है त। सो मुस्लिम कोटामा चाहिँ 3354सम्मले चाहिँ पाएको थियो लास्ट इयर। त्यही अनुसार चाहिँ करस्पोन्डिङ मार्क्स चाहिँ 52.75 चाहिँ थियो आउट अफ 200 है त। Then next हामी दलित कोटाको चाहिँ हेरौँ। दलित कोटामा 5410सम्मले चाहिँ पाएको थियो है त, 5410सम्मले चाहिँ पाएको थिए। Then corresponding marks चाहिँ 40.25 चाहिँ थियो है त, 40.25 चाहिँ थियो। नेपाल आर्मी वेलफेयर फन्डको कुरा गर्ने हो भने यो नेपाल आर्मी वेलफेयर फन्ड चाहिँ हजुरको Nepalese army institute of health साइन्समा मात्रै छ। यसमा चाहिँ 1921सम्ममै प्याक भएको थियो है त। Then हजुरको मार्क्स चाहिँ 66.25 चाहिँ थियो है त। नेक्स्ट हजुरको सेकेन्ड लास्ट चाहिँ दलित फिमेलको हामीले कुरा गरौँ। दलित फिमेलमा हजुरको चाहिँ 5434सम्मले चाहिँ पाएको थियो है त, 5434सम्मले पाएको थियो। अनि हजुरको करस्पोन्डिङ मार्क्स चाहिँ यसमा पनि 40 थियो है त, 200मा 40सम्म थियो। त्यसपछि थारू कोटाको हामीले हेर्ने हो भने थारू कोटामा चाहिँ 4226सम्मले चाहिँ पाएको थियो है त, करस्पोन्डिङ मार्क्स 46.75 चाहिँ थियो है त। सो यो चाहिँ ओभरअल हजुरको चाहिँ बिएससी नर्सिङको चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। बिएससी नर्सिङको चाहिँ कट अफ ऱ्याङ्क अनि कट अफ मार्क्स पनि हजुरले हेर्न सक्नुहुन्छ। अनि स्कलरसिप क्याटेगोरी लास्ट इयरको रिजल्टलाई चाहिँ लास्ट इयरको रिजल्टबाट चाहिँ निकालेको है त। यो मैले चाहिँ सुरुमै हजुरलाई भन्दै 80 to 85 मैले रेन्जमा किन लेखिदिएछु, सुरुमा मैले यसको रिजन चाहिँ भनिसकेको छु है त। सो यो भनेको हजुरको पुरै चाहिँ सबै कोटाहरूको मैले चाहिँ भनिदिएँ। अब जो जो सी एसपिरेन्टहरू हुनुहुन्छ, हजुरले यदि बिएससी नर्सिङको यदि तयारी गरिराख्नुभएको छ, बिएससी नर्सिङको पछि इक्जाम दिने हो भने हजुरको लागि चाहिँ यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट हुन जान्छ है त। हजुरले यदि थाहा पाउनुभयो कि ओपन क्याटेगोरीबाट लगभग कति ऱ्याङ्क कति मार्क्सले पाएको थिए, हजुरको यदि खास रहेछ कति मार्क्स र कति ऱ्याङ्कले लास्ट इयर पाएको थियो, त्यस्तै हजुरको जुन पनि कोटा छ नि हजुरले यदि थाहा पाउनुभयो कति ऱ्याङ्क र कति मार्क्सले लास्ट इयर स्कलरसिप पाएको थिए अथवा एडमिसन पाएको थिए, त्यस्तो यदि थाहा पाउनुभयो भने अब हजुरको अगाडिको जुन प्रिपेरेसनको जर्नी छ नि त्यो चाहिँ एकदमै चाहिँ इजी हुन जान्छ है त। यसो हजुरलाई चाहिँ प्रिपेरेसन गर्दै जाँदाखेरि हजुरलाई चाहिँ एउटा टार्गेट चाहिँ हजुरलाई चाहिँ थाहा हुनुपर्छ है त, कि मलाई लगभग यति ल्यायो भने मैले चाहिँ स्कलरसिप पाउन सक्छु भन्ने चाहिँ थाहा हुनुपर्छ। अनि त्यो थाहा भयो भने हजुरलाई प्रिपेरेसनमा इजी हुन्छ। र अर्को कुरा के थप गर्न चाह्यो भन्दाखेरिमा यो लास्ट इयरको डाटा हो है त। सो यो वर्ष पनि यति नै ऱ्याङ्क र यति नै मार्क्सले चाहिँ स्कलरसिप पाइहाल्छन् यो पार्टिकुलर कोटामा भन्ने चाहिँ हुँदैन है त। मैले प्रत्येक भिडियोमा चाहिँ भनिदिन्छु, रिपिट गरिदिन्छु, यो चाहिँ लास्ट इयरको कुरा भएको। सो लगभग चाहिँ यहीको रेन्जमा जान्छ है त। जस्तै सिटहरू यदि इन्क्रिज डिक्रिज केही भएनन् भने लगभग चाहिँ यहीको रेन्जमा जान्छ है त। त्यो चाहिँ बुझ्नु पर्यो, यहीको रेन्जमा जान्छ, तर लगभग यही ट्याक्कै यही ऱ्याङ्कले पाउँछ भन्ने चाहिँ हुँदैन, यहीको रेन्जमा जान्छ। यसो हजुरले चाहिँ अन्दाजा चाहिँ लगाउन सक्नुहुन्छ, आइडिया चाहिँ हजुरले चाहिँ भइहाल्छ है त। सो ल त हुन्छ, यो भिडियोमा चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा हामीले चाहिँ अरू प्यारामेडिकल सेक्टरको पनि हामीले चाहिँ यसै गरिकन कुरा गरौँ ल। तबसम्मको लागि बाई।